पठाइदिनु लागेको नि त। अब के गर्नु साथीहरू, अब आफ्नो ठाउँमा जे छ त्यही पठाइदिने हो होइन। हाम्रो चाहिँ उहाँ आफ्नो छैन नि त। अनि मम्मी खानुहुन्छ, भाउजूहरू अनि भाइ
बाँदर जस्तो क्या
हाम्रो कालु हाई भन्नु। मिठो बनाउनु भयो। हेलो एभ्री वान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि पनि म हजुरहरू सामु आइसकेको छु। अनि यसो साथीहरू, अनि आज म बारीबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि यहाँ हेर्नु न, हाम्रो परवल चाहिँ यसपालि कति मजाले फुलेको छ अनि फल पनि लागेको छ यसपालि चाहिँ होइन। अनि त्यहाँबाट म चाहिँ यहाँ टिप्न आएको छु क्या। यहाँ आज चाहिँ बेच्नको लागि होइन हजुरआमा, अनि त्यहाँबाट भाउजू आउनु भएको छ, भाउजू अनि नानीहरूलाई पठाइदिनको लागि क्या। अब उतातिर त हुँदैन नि त, आफ्नोतिर त, अनि नहुने ठाउँमा चिज हुन्छ, त्यही भएर चाहिँ टिप्दैछु म। देख्न सक्नुहुन्छ साथीहरू, पडर परवल जे भन्नुभयो भने हुन्छ होइन। अनि एकदम मनपर्छ क्या हाम्रो उता घरतिर। अनि हजुरआमा पनि हिजो जानु भएन, हजुरआमा चाहिँ जान्छु भन्नुहुन्थ्यो तर अटोहरू नआएको, अनि हिजो शनिबार भनेर जानु भएन। अनि आज जाँदै हुनुहुन्छ। यो चाहिँ कति धेरै छिटो छिटो झार आउँछ नि त। अनि अस्ति भर्खर टिपेको हेर्नु न, फेरि अस्ति मैले यति टिपेको थिएँ, फेरि यता त्यस्तै भइसक्यो, टिप्नै पाएको छैन क्या। अनि यसलाई चाहिँ जति स्याहार गऱ्यो त्यति हुन्छ नि त। अनि फेरि झार टिप्नु पर्ने भए। साथीहरू, मैले चाहिँ यति बनाइसकेँ पटल चाहिँ। जति टिप्यो त्यति देख्छु क्या, नटिप्नु पनि फेरि छिप्पिन्छ होइन। छिपेपछि फेरि सबै कुहेर झर्छ नि त, त्यो भनेर बरु हालिदियो भने त खानु हुन्छ जस्तो लाग्छ। यसपालि चाहिँ अलिक मजाले नै फल्यो हाम्रो परवल चाहिँ। तपाईँहरूकोतिर कति रुपियाँ किलो छ कमेन्ट गरिहाल्नु त यो पडल। अब तपाईँहरूले किनेर खानुहुन्छ नि त, कतिलाई मनपर्छ, धेरै मनपर्छ। पहिला पहिला चाहिँ मलाई ठिकै लाग्थ्यो, अहिले चाहिँ एकदम धेरै मनपर्छ। यसको अरू भन्दा पनि तरुवा, पडलको तरुवा भरुवाहरू एकदम मिठो हुन्छ। ल हुन्छ, यति भए पुग्छ होला। बाबु कुद्दै कुद्दै ए टाउकोमा लागिहाल्छ नि आँपले। अनि ओ ओ जाऊ आमासँग ल। ओ अनि चाहिँ साथीहरूमा दिपिसा देख्न सक्नुहुन्छ। दिपिसा
बाँदर भएको छु म।
दिपिसा चाहिँ उहाँ छिन्।
बाँदर
कति डह्रो रहेछ यहाँ त, ती पाके पनि झर्दैन त। ऊ आँप झार्दैछिन् दिपिसाले यसरी। उता भागौँ भागौँ, यहाँ आन्टीले आँप झारेपछि सबै टाउकोमा लाग्छ। उहाँबाट हेर न आमासँग ल। ऊ
काँचो पनि झरेन।
शान्ति पनि जाने, तिमी कसरी कालले नजाने, लडिन्छ। तिमी पनि उफ्रा त आन्टी सँगसँगै
वेट नभएकोले हो कि
होला, वेट नभएर होला नि।
ए धेर नहल्ला है, रिङ्गटा चल्छ।
हो, हात खुट्टा दुख्छ।
भयो भयो भयो, यसो उयो यताबाट एकपल्ट हल्ला भयो पुगिहाल्छ नि।
अन्त
पाउडर बोकेर पनि त लानु सक्नु पऱ्यो नि त नानी।
कता झार्नु भन्नु मम्मी? यस्तो
ऊ यतापट्टि हल्ला भन्नु,
यता यहाँ हल्ला, यताको हल्ला, सबैतिर।
यहाँ
रङ्गटे छ होला है टन्न।
खै रङ्गटे त देखेको छ नि गाछीमा त। ऊ एउटा कमिला पनि हिँडेको देखेको।
यता यता
ए बहिनी यता आइज, यता आइज।
के काली
राम त्यो त कहाँ सक्दैन हल्लाउन, एउटा हाँगा हल्लाउन हुन्छ न पुग्छ झर।
ऊ यता रहेछ क्या पहेँलो गाछी।
एक बाल्टी हुन त
अन्त
आमा हो मम्मी, थोरै पहेँलो आएको छ नि त यहाँ त।
टुप्पा टुप्पामा होइन,
काली कहाँ छ?
यतै छ काले। यहाँ हेर्नु त भर्खर भर्खर झरेका यस्तो आँप खान यति मिठो हुन्छ कि ऊ त्यो हल्लेको त्यहाँ बसेर। अनि यो आँप चाहिँ किन टिपेको भन्नुहुन्छ होला होइन। अनि यो चाहिँ हाम्रो भाउजू आज घर जाँदै हुनुहुन्छ नि त। अनि हाम्रो उतातिर चाहिँ आफ्नो छैन, अनि आफ्नो नभएपछि कति चिज हुन्छ नि त। अनि त्यही भएर मैले पठाइदिनको लागि।
कस्तो हावा सर
हेर्नु त मम्मी रुखमा चढेर टिप्सा झर्नै मानिन, हावा सरेर।
बस न त्यहीँ
छोरा पठाइदिनु पर्छ।
बाँदर जस्तो क्या त्यो सुत्ने ठाउँ चाहिँ यो
सुत्ने ठाउँमा क्यापेमा ठपक्क एउटा खुट्टा यता यता झार्नु अनि निदाउनु सुतिहाल्छ नि।
यहाँ पनि छ।
कति दिन बस्छ बस्छ,
झर नि मम्मी समात्नु बस्नु भएको।
कसरी झर्छ?
यसमा तुन
झर्छु। ए म सुलुलु झर्छु क्या यसरी।
छ्या सबै उयो हात उ भयो, हात दुख्यो होला यस्तो यस्तो।
यस्तो यस्तो हिजो रोटीले खाएको।
बुइनी कहाँ बसेको त?
केटा मान्छे
अनि चाहिँ साथीहरू दिपिसा चढेर यति झारी यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म धुइधाइ गरेर चटक्क पार्छु। आफ्नो टमाटर उस्तै उता देखिन्छ त। हजुर यहाँ हेर्नु त हजुरआमा टमाटर आँप जस्तै देखेर टिप्न नटिपेर टमाटर कुन थाल्छ होइन। आँप र टमाटर उस्तै उस्तै देखिन्छ नि त साथीहरू, त्यही भएर। अनि हामीले चाहिँ खाना बनाइसक्यौँ, अब एकछिनमा खान्छौँ। मैले त बिर्सेर त टमाटर पो काटेँ, टमाटरको अचार बनाउनु पर्थ्यो। टमाटर काटेछु तरकारीमा हाल्नु भनेर, अनि फेरि पछि सम्झेँ नि त, अब ए कुशललाई ज्वरो पो आएको त भनेर, फेरि नानीलाई ज्वरो पो आएको भनेर कृष्ण ज्वरो आएको नि त, अनि त्यही भएर फेरि यता छुट्याएर
यहाँ हेर्नु, यहाँ वर यस्तो यहाँ
होइन धुयो भने त माटोहरू जान्छ क्या हजुरआमा, चोपहरू।
साबुन सबै झारो
अबे त्यहाँ ए बल्ल पत्ता लाग्यो नि त, यहाँ पानी हाल्ने
यो भोलि पानी पानी को रहेछ यो पो रहेछ।
बल्ल पत्ता लाग्यो।
पानी खोलेर झऱ्यो नि, साबुन खुत्रुक्क झर्ने रहेछ नि फेरि मस्तले।
को रहेछ यहाँ साबुन, यहाँ यो पानी हाल्ने, हे भगवान् भन्छु म त एकदम जतिखेर पनि। यो पो रहेछ यो
बाठी मान्छे पो रहेछ नि त।
खतरतामा खालि पानी। अनि यसरी खुत्रुक्क झर्ने, यसरी गज गज बनायो।
हजुर कुना खाने ऊ हेर, यो पनि आन्टी छोरीले त गर्ने गरेछन्, लुगा पनि त्यस्तै भएछ। खै यहाँ पानी हाल लु, यहाँ हाल लु। तिमीले के भनेको रे अघि?
ए आँप झार्नु कसको छ मलाई अर्डर गऱ्यो भने पाउनु, तर पैसा चाहिन्छ फेरि।
कन्ट्याक्ट गर्नु
त्यतिकै सित्तैमा त आइन्छ।
गरिँदैन होइन।
पिजाइदी सबै मुटेको जस्तै बनाइदियो।
साथीहरू छोरी पाउनु पर्दो रहेछ। बाठी त छोरा फेरि त्यस्तो छैन, ऊ वात्त परेर हेर्छ मात्रै, उसलाई काम गर्नु अह, उसलाई चल्नु पनि थिएन, काम गर्नु पनि थिएन, उसलाई यस कुरामा इन्ट्रेस्ट छैन, उसलाई चाहिँ सबै कुरा भ्याउनुपर्छ। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ हाम्रो आँप चाहिँ यति भयो। वा
आँपै देखेको छैन 0.5मा।
अब 0.5 मा गयो न। ल वा छै वा भन, वा ला।
अब प्यात्तै बनाइदियो।
अनि के यो आँप चाहिँ अनि के गर्नु, माइत पठाइदिनु लागेको नि त। अब के गर्नु साथीहरू, अब आफ्नो ठाउँमा जे छ त्यही पठाइदिने हो होइन, हाम्रो चाहिँ उहाँ आफ्नो छैन नि त। अनि मम्मी खानुहुन्छ, भाउजूहरू अनि भाइ बहिनी खान्छन् भनेर पठाइदिनु लागेको क्या। देख्नु सक्नुहुन्छ। तर कस्तो यो आँप चाहिँ हो माथिबाट ऊ दिप्साले झारेको नि त, अनि आफै झर्दा चाहिँ नफुट्ने रहेछ होइन त्यति, अनि फुट्ने रहेछ होइन त्यति, अनि त्यो झार्दाखेरि चाहिँ फुट्ने रहेछ क्या, आफै उसकै मनले उ गर्दाखेरि चाहिँ नफुट्ने त्यति।
जारेको नजर नफुट्ने रहेछ।
फुटेको छ फुटेको त अब के पठाइदिनु होइन, प्याट्ट हुन्छ उहाँ पुग्नुहुन्छ। अनि दुई दाइ गरेर पठाइदिनु लागेको, किनकि जाने बित्तिकै क्वाप्पा खानुहोस् भनेर त्यसरी पठाइदियो भने होइन के अरे खुसीले।
कोसेली कोसेली
अयो अनि यो झार्ने चाहिँ कान्छी नन्द है भाउजू, भिडियो हेर्नुहुन्छ होला। रुखबाट झार्ने चाहिँ कान्छी नन्द, अनि पखाल्ने चाहिँ जेठी नन्द। आयो
अब त्यसो भन त्यो।
यहाँ हेर्नु न साथीहरू, मान्छेको छोरा मस्केको खानको लागि, तर तिमीले खानु हुँदैन। तिमीलाई अया भएको छ, भोलि पर्सि खानु होस्, हुँदैन है, अया भएको छ। अरे no no baby no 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 हुँदैन। No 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 छोरा नो, सानो चोप लाग्छ कि नगर न बेटा। No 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 हुँदैन। तिमीलाई आया भएको छ, भोलि पर्सि खानु ल। खानु हुने भए त अघि खायो, नानी खाँदैछ उहाँ बसेर, अनि त्यसलाई त्यो धारामै छोडिदिएर आएको। हजुर हजुर खाऊ लु, खाऊ खाऊ। हुँदैन क्या तिमीलाई आया भएको छ। ए मामी हेर्नु त खानु नपाएर कृष्ण ज्वरो आएछ, तेरो बाबाले कराउनुहुन्छ। हुँदैन है, खानु हुँदैन है। ल्याउ उता लगेर राख्छु, ल्याउ त यसले खानु खोज्छ, उहाँ लगेर राख्नु पर्यो, उता राखौँ हस्। साथीहरू हामी चाहिँ चेरी खाँदैछौँ। बुवा आज हिजो मामाले जानुभएको थियो नि त, अनि आज आउनुभएको, अनि जेठीले ल्याउनु भएको थियो। सबैजना बसेर यहाँ हेर्नु टाक्राक टुक्रुक। अनि हाम्रो चाहिँ यो डिस चलाएको थिएन नि त, अनि हामी उहाँ भित्तामा राखेपछि चाहिँ सार्नु पर्दैन अरे, हल्लाउनु पर्दैन अरे भनेर अनि
हुन्छ,
निकालिदिउँ मम्मी यो।
निकाल्यो नि अब। बिचमा नराम्रो पनि देख्छ है मम्मी,
फुटाउनै पर्छ।
पर्छ र तान्नु न।
पर्दैन, भाँच्दैन, डर छ।
नभाँच्नु न।
अलिकति माथि फोर न त। ए माटो छ, ऊ त्यो माथि यहाँ अम्लामा घावै बनाइदियो। चप्पल कस्तो टाइट भयो, यो नङ्गा हुनुपर्छ।
अस्ति चाहिँ ठिक्क हुन्थेन बुवालाई।
यी
ए त्यत्रो घाउ भयो। ए कृष्ण तातो होला, आइज यहाँ। तातो छ। सक्नुभयो क्या तपाईँ? उयो बाटो जानु, ऊ दिदी आउनु भएछ लिनलाई। भाइलाई लिन आउनु भएको? राम राम राम। साइकलमा सर हेर्नु त साथीहरू। खै एकचोटि तपाईँको साइकल हाँकौँ। कमल नानीको साइकलले गर्दाखेरि म सिकिसकेँ। लु समात्नु, खै छ झर्नु त। यो मोबाइल यसरी देखाउनु मलाई। लु म सँगसँगै नकुद्नु, अस्ति पनि तपाईँले मेरो भिडियो नै बनाइदिनु भयो रोइरहेको। म ऊ अर्को हातले ठेलिराख, म यताको हातले समात्नु न। त्यसरी एकछिन एकछिन चलाउँछ अनि बन्द गर्नु ल।
जहाँसम्म देखिन्छ त्यहीसम्म।
अँ देखिन्छ अनि गरिदिनु, बन्द गरिदिनु। अनि साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ रोटी हो, चामलको रोटी। मम्मी पनि खाँदै हुनुहुन्छ। अनि यहाँ बज्यैले पकाउनु भएको रहेछ क्या, अनि दिनुभएको देख्नुभयो। गाउँ के भएको खटेको छ। गाउँघरमा बस्नुको फाइदा यस्तो हुन्छ, भोको त 10 दिन आफ्नो भएन भने पनि भोको बसिँदैन। आयो होइन, यस्तो हुन्छ नि त। अब यहाँ गाई बाख्राको खाना ऊ खोल्न के अरे हेर्न आएको, अनि यहाँ बज्यैले आउनु खानु भन्नुभयो, खाँदैछ। मेरो छोरी उहाँ बसेर खाँदैछ एक्लै। जोत्नु त एक हातले मात्रै जोत्छ नि, उगाउनु पऱ्यो नि त त्यसमा गाई
के यहाँ
त्यो त म यहाँ अलिक उयो भएर बसेछु,
राम्री भएर होइन। यहाँ हाम्रो काइली आन्टी हुनुहुन्छ, माइत र आमाले बनाउनु भएको मिठो मिठो कुरा खाँदै।
बसिरहेको छु है।
हेर्नु है बन्ठा आन्टी, के अरे बन्ठा आन्टीको नाम अन्जना, अन्जु आन्टी।
आयो बाख्रा।
हेर्नु है, फेरि बन्ठा आन्टी नै भन्न आउँछ क्या। बज्यै बनाउँदै हुनुहुन्छ, बज्यैले त कराउनु पनि बेच्दैन क्यामेरा।
आएर मसला खान्छ।
अनि यहाँ हाम्रो कालु हाई भन्नु। अनि मिठो बनाउनु भयो, धन्यवाद बज्यैलाई। भोक पनि लागिरहेको थियो।
त्यो मुइमुनि गयो, मुइमुनि गयो।
तपाईँ पनि अस्तिको के बार गएको थियो हामी, तपाईँ पनि आउनुभएको त्यहाँ घुम्नलाई, हामीलाई देख्नुभयो?
कहाँ आएन म।
हामी देख्नु तपाईँ जस्तै लाग्यो भन्दै थियौँ क्या।
नखाने खाऊ न, ल्याऊ
के बार गएको थिएन?
खा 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 नि,
खाऊ,
खोइ जानु त के बार गयो त?
आएन ऊ योसँग अस्ति यहाँ डङ्गरमा आएर गएपछि कहाँ आएको त?
ल्याऊ आमालाई आमालाई
Thank you.
साह्रो भयो होला, त्यसलाई मन परेन।
साह्रो
अब कहाँ बोक्नु? ए ए ऊ
खुड्किलो छ।
के अब के खोल्यो?
यो चप्पल लाउनु खोजेको चप्पल ए ल यहाँ म खोलिदिन्छु।
खोलिदियो भने कि ऊ आमालाई भन जाऊ त, जाऊ
यो लाउने कि यो लाउने, कुन लाउने?
जाऊ, खोलिदिनुहुन्छ आमाले, जाऊ त।
कुन चाहिँ लाउनु
एमा आज रोटी पठाइदिनु न
त्यो खोलिदिनु भने क्या, ऊ त खोलिदिनु रे।
कुन लाउने?
कस्तो त्यहाँ भिडियोमा देखाउँछ रोटी खाएको, देखेन रोटी खाएको।
तर
मिठो लाग्यो। मेरो लोग्नेले फेरि भिडियो हेर्छ क्या,
लाउँछ
ए सबै हेर्नुहुन्न होला नि त
सबै हेर्छ, मलाई सेयर गरेर गरेर गर्छ।
यो लाउने,
अङ्कलले।
आऊ न बसेर खाऊ न यहाँ।
एकछिन मात्रै लाउँछ क्या।
हुन्छ, ऊ बाख्रा हेर्दैछु।
लुजा।
काई खोइ नन्दालाई काई भन्न त नाम नकाल्नु भएन नि, काई नै भन्न आउँछ
अबिन्जना भन नि त, अबिन्जना होइन मेरो छोरीको नाम।
अबिन्जना। तर अङ्कल नाम अङ्कलले राखिदिनु भएको रे काई भनेको राजकुमारी हो भन्नुभयो होइन। अब नेपालीहरूलाई त के थाहा, तर के भाषामा अरे, चाइनिज भाषामा काई भनेको राजकुमारी अरे क्या छोरी।
चाइनिज छोरी
छोरी
ए
कङ, काई कङ चाहिँ छोरीलाई भन्छ अरे क्या, मतलब काई कङ भनेर।
काई कङ चिङचङ भनेको चाहिँ अब के हो भने
ए नुहाएर चटक्क परेर बस्नु भएको।
चाङ्सु
चाङ्चुमा त पठाइ मात्र हो।
अनि चाहिँ साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यहाँ छोरा चाहिँ आँप खाँदैछन्। मलाई चाहिँ कस्तो खोकी लाग्यो कि यस्तो गर्मी छ र पनि होइन, अनि घाँटी सानो सानो गरेर खोकी लाग्यो। अनि चाहिँ आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। भोलिको भ्लगमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। पुरानो हुन्छ भने त माया गरि नै हाल्नुहुन्छ होइन। अब भोलिको भिडियोमा नयाँ एनर्जी, नयाँ साथ, नयाँ कुराको साथमा फेरि पनि म हजुरहरूसँग आउने नै छु भन्दै सबैजनालाई बाई बाई।